ओके, सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड ठिक छ? म्यासेज गर्नु त। ल नमस्कार हजुर, साउन्ड ठिक छ? ल आज हामी यो हिजो शनिबारको तपाईँको इक्जामको यो शाखा अधिकृत प्रथम पत्रको यो तेस्रो सेटको जीके को फिडब्याक है मा सहभागी छौँ। अब यो फेसबुक लाइभबाट प्रत्यक्ष रूपमा हेर्नुभएको साथीहरूले अब फेसबुकतिर कमेन्ट गर्नुहोला र जुमबाट जोडिएको साथीहरूले चाहिँ यो अब अप्सनबाट कसरी हिट गर्ने हैन, क्वेसन कसरी ट्याकल गर्ने, नपढेको क्वेसनलाई कसरी ट्याकल गर्ने भन्ने कुरा फिडब्याकमा सिक्ने कुरा हो। र पढ्ने कुरा एउटा कुरा हो, यहाँ राम्रोसँग बुझ्नु ल, पढ्ने कुरा एउटा कुरा हो र परीक्षा दिने कुरा अर्को कुरा हो। त्यही भएर यहाँ धेरै आइडिया सिकिन्छ। यसमा चाहिँ अब क्वेसनमै जाउँ अनि धेरै कुरा प्रश्नमै डिस्कस गरौँला है त। ल हेर्नु त, जस्तै यो 16औं योजना प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि 16औं योजना आवधिक योजना, यहाँ प्रश्नमै उत्तर अलिकति छ। कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ भने 16औं योजनाको यो कहिलेसम्म हो भनेर क्वेसन सोध्न सक्छ। 16औं योजना अनुसार तलका समृद्धिका सूचकहरू के के हो भनेर क्वेसन भन्छ है। समृद्धिका सूचकहरू के के हुन् भनेर सोध्यो। अब यो समृद्धिका सूचकहरू हेर्नु है, 16औं योजना यो दीर्घकालीन सोच 2100 को है, दीर्घकालीन यो सोच 2100 ले लक्ष्य राखेको थियो यो सुख र समृद्धिका। यो समृद्धिको कति छ भन्दाखेरि चारवटा छ है, समृद्धिको चारवटा छ। समृद्धिको चारवटा भनेको के हो त भन्दा पुमा आऊ भन्ने फर्मुला छ है, पुमा आऊ भनेर सम्झिने। अहिले यहाँ के छ भने समृद्धिका सूचक तलका मध्ये कुन सम्बन्धित छ भनेर प्रश्न सोधेको छ। यो भनेको पुमा आऊ है। अनि अर्को सुखका सूचक भनेको कति छन् त भन्दा छवटा छन्। यो भनेको के त भन्दा सुभाषजी लोरा, सुभाषजी है, सुभाषजी लोरा भनेर के छ त भन्दाखेरि यो छवटा सूचक छन्। कहिलेकाहीँ क्वेसन के सोध्न सक्छ भने यो समृद्धिका सूचक कतिवटा हो, सुखका सूचक कतिवटा छ भनेर प्रश्न सोध्न सक्छ। यो समृद्धिका चारवटा छ है। यो पूर्वाधार भनेको पूर्वाधार र सघन अन्तराबद्धता एउटा, अनि अर्को यो मानव पुँजी निर्माण र यो सम्भावनाको पूर्ण उपयोग, अनि अर्को यो भनेको राष्ट्रिय आयका कुरा, अनि यो दिगो उच्च उत्पादन र उत्पादकत्व प्रोडक्ट एन्ड प्रोडक्टिभिटी भनेको समृद्धिका छन् है। अनि सुखका के छ भन्दाखेरि सुशासन, स्वच्छ वातावरण, समतामूलक समाज, अनि परिष्कृत र मर्यादित जीवन, लोकतन्त्र, राष्ट्रिय सुरक्षा भन्ने यी के हुन्? सुखका सूचक हुन्। र अहिले हामीलाई प्रश्न के सोधेको छ, ल्याएको मध्ये कुन सूचक समृद्धिसँग सम्बन्धित छ भनेको सुरक्षित, सभ्य र न्यायपूर्ण समाज भनेको यो सुखसँग सम्बन्धित हो। यी समाज आयो यहाँ, यो भनेको यो हो। अनि अर्को राष्ट्रिय एकता, सुरक्षा र सम्मान भनेको राष्ट्रिय एकता र सुरक्षा सम्मान यो पनि सुखको हो। अनि उच्च समतामूलक र राष्ट्रिय आय भनेको छ। यो राष्ट्रिय आय भनेको के हो त भन्दाखेरि यो समृद्धिको सूचक हो, यो समृद्धिको सूचक हो। र परिष्कृत तथा मर्यादित जीवन भनेको सुखको। यो सबै तिनवटा चाहिँ सुख, यो भनेको सुखका हुन्, यो भनेको समृद्धिको। यसरी 10वटा विषयवस्तु यसरी जान्नु पर्यो है। एउटा क्वेसनले हेर्नु त कति ल्यायो, तपाईँले पढ्ने बेलामा के गर्नु पर्यो भन्दाखेरि योसँग रिलेटेड कुरा सबै एकै ठाउँ पढ्नु पर्यो है। र अब इक्जाम दिँदा के गर्नु भने अनलाइनतिरको साथीहरूले के गर्ने भने त्यो इक्जाम दिने, क्वेसन प्रिन्ट गर्ने र फिडब्याकमा क्वेसन लिएर बस्ने, अनि मैले भनेका कुराहरू त्यहीँ क्वेसनमै केर्नु अनि सजिलो हुन्छ। यस्ता टेक्निकका कुराहरू, लजिकका कुराहरू पनि त्यहीँ गर्न सक्नुहुन्छ। यसरी अगाडि बढौँ। ल प्रश्न नम्बर 1, ल म्यासेज गर्नु त, यो क्लियर छ? ल साथी यो क्लियर छ भन्नु त, खै म्यासेज गर्नु भयो भने त क्लियर छ यो? ल यसरी है, यो कुरा पुमा आऊ सुभाषजी लोरा भनेर कण्ठ पार्ने है। ल अब प्रश्न नम्बर 2, यो फिफा विश्वकप 2026 को सेमी फाइनल। अब यो त तपाईँले बुझिहाल्नुहुन्छ, यो त समसामयिकको प्रश्न सोधेछ यहाँ। यो के हो त भन्दाखेरि यो यसमा अर्जेन्टिना, स्पेन अनि फ्रान्स र इङ्ल्यान्ड हैन। अब यो स्पेन र फ्रान्स खेले, अर्जेन्टिना र इङ्ल्यान्ड खेले, अनि फेरि फाइनल चाहिँ अर्जेन्टिना र स्पेन खेलेर फाइनल स्पेन भयो, यो विजेता स्पेन भयो, उपविजेता अर्जेन्टिना भयो, थर्ड भनेको इङ्ल्यान्ड भयो, फोर्थ भनेको फ्रान्स भयो। यो त तपाईँहरूलाई थाहा नै छ। यसमा हामीलाई धेरै अब टाउको दुखाइको विषय भएन, यो जानिहाल्नुहुन्छ। अब ओकोटेक्स हेर्नु है, अब ओकोटेक्स 100 केसँग, ओकेटेक्स 100 केसँग सम्बन्धित छ भनेको छ है। यो भनेको के हो त भन्दाखेरि यो वातावरणको गुणस्तर मापदण्ड बनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह हो यो है, 3 को सी।
अब यो त व्याख्या गर्ने खासै त्यस्तो छैन। सवारी प्रदूषण पनि होइन, वातावरण क्षेत्रको पुरस्कार पनि होइन, वातावरण प्रदूषण नियन्त्रण गर्ने विधि होइन, वातावरण गुणस्तर मापदण्ड बनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह हो है। यो प्रश्न नम्बर 3 को सी। अनि अर्को नम्बरमा देहायको मध्ये के छ भने कुन कुन सही छ भनेर क्वेसन सोधेको छ। प्रशान्त महासागरमा रहेका टापुलाई 4 भागमा विभाजन गरेको छ, ठिक छ। यो मोलेनेसिया, यो पोलिनेसिया, इन्डोनेसिया, माइक्रोनेसिया भनेर 4 भागमा विभाजन गरेको छ। यो प्रशान्त महासागरमा रहेका टापुलाई 4 भागमा विभाजन गरेको छ, ठिक छ। अब अर्को नम्बरमा यो लाइन आइसल्यान्ड पोलिनेसिया समूहमा पर्छ भन्दा लाइन आइसल्यान्ड पोलिनेसियामा पर्छ, यो पनि ठिक छ, यो पनि ठिक छ। अनि प्रशान्त महासागरमा साना ठुला गरी 20,000 भन्दा बढी टापु रहेका छन् भन्दा 20,000 वटा भन्दा पनि 20,000 भन्दा बढी टापु रहेका छन् भनेर भन्छ। ठ्याक्कै यतिवटा भनेर इन्डिकेट गर्दा पनि 20,000 भन्दा बढी टापु रहेका छन् भन्छ, यो पनि ठिक छ। अनि तलको कुन भनाइ सही छन् भनेको छ। प्रशान्त महासागरलाई व्यस्त महासागर भनिन्छ होइन। व्यस्त भनेको के हो त भन्दा आन्ध्र महासागर हो है, आन्ध्र महासागर। अब यसको ट्रिक के हो त भन्दाखेरि यसको ट्रिक भनेको ब आउने जति सबै, ब आउने जति सबै, ब आउने जति सबै आन्ध्र महासागर हो है। ब आउने जति सबै आन्ध्र महासागर भनेको के त भन्दा यो बर्मुडा त्रिकोण, अनि अर्को व्यस्त, वाणिज्य महासागर, व्यापारिक महासागर जे भने पनि के हो त भन्दाखेरि यो आन्ध्र महासागर हो। त्यही भएर चाहिँ यसमा यो प्रशान्त महासागर मिलेन। यो अप्सन आइभी गलत छ। अप्सन आइभी गलत भनिसकेपछि के छ भने अप्सन I मात्र सही होइन, सबै यो बिग्रिहाल्यो। अनि बिआइआई मात्र होइन, यो आइभी सबै सही भन्छ यहाँ। यसमा के छ भने आइभी गलत अरू सही भनेको अप्सन सी, आइभी गलत अरू सही, यो तिनवटा सही, आइभी गलत है। यसको पनि अप्सन यो सी चाहिँ करेक्ट है। यसरी बुझ्नु पर्यो। अब अर्को नम्बरमा के छ त भन्दा प्रश्न नम्बर 5 मा हेर्नु त, तल दिएका कथनबारे विचार गर्नुहोस् भन्छ। यो हेर्नु है एकदम, यसमा सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा हो, ठिक छ। 0 डिग्री अक्षांश रेखा भनेको भूमध्य रेखा हो। पृथ्वीको पूर्व पश्चिम खिचिएको चाहिँ के हो त भन्दा यो काल्पनिक वृत्ताकार रेखा भनेको चाहिँ अक्षांश रेखा हो, यो ठिक छ, नम्बर 1। अनि 23.5 डिग्री उत्तरी अक्षांश, यसको ट्रिक हेर्नु है। यसको के हो त भन्दा उ क द म है, उ क द म उ सु द कु है, उ क द म उ सु द कु। उत्तरी अक्षांश कर्कट रेखा, दक्षिणी अक्षांश मकर रेखा। उत्तरी अक्षांश सुमेरु वृत्त, दक्षिणी अक्षांश कुमेरु वृत्त है। उत्तरी अक्षांश कर्कट रेखा हो भनेपछि उत्तरी अक्षांश कर्कट रेखा हो, उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ। अनि दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ। द म यो 23.5 डिग्री भनेको, 23.5 डिग्री भनेको रेखा हो। अनि 66.5 भनेको के हो त भन्दा वृत्त हो। 66.5 भनेको वृत्त हो है। 66.5 वृत्त हो, 23.5 रेखा हो, उक दम उसु दको भनेपछि यो पनि ठिक छ। अनि अर्को के छ, उसु दको उत्तरी अक्षांश भनेको सुमेरु वृत्त हो भनेपछि उत्तरी अक्षांश भनेको सुमेरु वृत्त, यो गलत छ, यो 3 गलत भयो। हेर्नु त यसमा उसु दको उक दम भन्ने हो। उसु भनेको त उत्तरी अक्षांश त सुमेरु वृत्त थियो, तर यो गलत भयो, अप्सन 3 गलत भयो। अनि अर्को भूमध्य रेखामा सूर्यको प्रकाश छड्के रूपमा पर्दछ, भूमध्य रेखामा प्रकाशको किरण सिधा पर्छ, यो पनि गलत छ। 4 पनि गलत भनिसकेपछि के छ त भन्दाखेरि 1 र 2 मात्र ठिक, अप्सन ए है, 1 र 2 मात्र ठिक। हेर्नु त यसरी जान्नु पर्यो, यो एकदम इम्पोर्टेन्ट छ है। आजका प्रश्नहरू तपाईँलाई प्राय इक्जाममा सोध्ने खालका प्रश्न छन्, यसलाई अलि राम्रोसँग हेर्नु होला है। यो अब प्रश्न नम्बर 6 मा के छ भन्दाखेरि यो 6 नम्बरको के छ त भन्दा सिपाही विद्रोह, यो भारतीय स्वतन्त्र सङ्ग्राम, विश्वको इतिहासबाट भारतीय स्वतन्त्र सङ्ग्रामबाट सोधेको प्रश्न हो। पहिला कहाँबाट सोध्यो भन्नेले अलिकति ख्याल गर्नुहोला। भारतीय स्वतन्त्र सङ्ग्रामबाट सोधेको पहिलो पटक के हो त भन्दा 1757 चाहिँ यो अङ्ग्रेजहरू के गरे त भन्दाखेरि यो भारतमा व्यापार गर्ने उद्देश्यले छिरे। त्यसको ठिक 100 वर्षपछि मङ्गोल पाण्डेलाई, त्यहाँको मङ्गोल पाण्डेलाई चाहिँ मृत्युदण्ड दिएपछि पहिलो विद्रोह सिपाही विद्रोह गरेका थिए। यो कहिले त भन्दाखेरि यो सिपाही विद्रोह भनेको सन् 1857 मा पहिलो पटक सिपाही विद्रोह गरेका हुन्। अप्सन 1 को ए छ। अब 1 को ए सही हो भनिसकेपछि 1 को ए भनेपछि 1 को ए यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, सिधै आन्सर यही भयो। अरू पढ्दै नपढ, अरू पढ्दै नपढ। हेर्नु अरू किन पढ्न पर्यो, हामीलाई समय इक्जाममा त हामीले समय बचाउने हो। जिकेमा बचेर आइक्यूमा लाने, आइक्यूमा बचाएर इङ्ग्लिसमा लाने, इङ्ग्लिसमा बचाएर जिकेमा ल्याउने हो। त्यही भएर तलको किन पढिरहनु पर्यो, अप्सनबाट हिट गर्ने कि।
अनि बल्ल चाहिँ के हो त भन्दाखेरि यो नुन ऐन कहिले लागू भएको, सत्याग्रह आन्दोलन कहिले, भारत स्वतन्त्र भएको 1947मा हो, डीको 4 छ यहाँ, अरू पढ्नै परेन, सिधै आन्सर लेख्ने। योभन्दा तल पढेर समय खर्च नगर्नु। तब तपाईँले घर पढ्ने बेलामा त अब यो अप्सन यसरी हिट गर्नु, त्यो सकिहाल्यो, अप्सनबाट काट्ने है यस्ता क्वेसनहरू। अनि अर्को प्रश्न नम्बर 7 मा पानीमा घुल्ने भिटामिनहरू कुन हुन्? भिटामिन भनेको सबै घुलनशील हुन्छन्, पहिला कुरा त्यो बुझ्नु पर्यो। भिटामिन सबै घुलनशील हुन्छन्, कोही पानीमा घुल्छन्, कोही बोसोमा घुल्छन् है। यो कोही पानीमा घुल्छन्, कोही बोसोमा घुल्छन्। एडिइके, एडिइके भनेको यो बोसोमा घुल्ने भिटामिन हो। अनि पानीमा घुल्ने भनेको बी र सी भनेको पानीमा घुल्ने भिटामिन हो। अहिले क्वेसन के सोध्यो? अब भिटामिन पानीमा घुल्ने भनौँ बी र सी भयो, तपाईँलाई भोलि बोसोमा घुल्ने भन्यो भने एडिइके है। अब कहिलेकाहीँ के सोध्न सक्छ, यसको वैज्ञानिक नाम सोध्न सक्छ। रिटानोल र थाइमिन यसो कल गरी टोकेसाले भनेको वैज्ञानिक नाम हो हैन। अनि यो कुन कुन भिटामिनको कारणले के लाग्छ भनेर क्वेसन सोध्न सक्छ हैन। त्यो कुराहरू फेरि अर्को इक्जाममा आउन सक्छ। यसमा चाहिँ अब फेरि अर्को फिडब्याकमा त्यस्ता क्वेसन पर्न सक्छन्, त्यसलाई चाहिँ हेरौँ है। ल, अब यो 7 नम्बरको पनि समस्या भएन। अब औद्योगिक व्यावसायिक ऐन 2076 बमोजिम दिएको मध्ये कुन जोडा रहेको, कुन जोडा गलत रहेको छ भन्छ है। अब यसमा के हो त भन्दा औद्योगिक व्यावसायिक ऐन यहाँ लगानीको आधारमा सोध्यो। लगानीको आधारमा के छ भने यो आर्थिकबाट सोधेको क्वेसन हो। लगानीको आधारमा के छ त भन्दा लपसाम है, लपसाम ठुला है, लपसाम ठुला भनेको 5वटा उद्योग छन्। एउटा लघु उद्योग, परम्परागत तथा घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, ठुला उद्योग भनेर यो लगानीका आधारमा 5 भागमा र वस्तु तथा सेवाका आधारमा 8 भागमा विभाजन गरेको छ। पहिला त्यो बुझ्नु पर्यो औद्योगिक व्यवसायिक ऐन 2076ले। तर औद्योगिक नीति 2067ले नि यही भन्छ, तर इक्जाममा स्मरण रहोस् यो औद्योगिक व्यवसायिक ऐन हो कि नीति हो, त्यो कुरा पहिला बुझ्नु पर्यो है। त्यसमा बुझ्दाखेरि के छ त भन्दाखेरि यो लपसाम ठुला भनेको यहाँ के छ, यसको ट्रिक भनेको एउटै के हो त भन्दा 15 करोडदेखि 50 करोडसम्मको क्लास इन्टरभल हो यो व्यावसायिक ऐन 2076 भनेको हुनाले। तर नीति भनेको भए के हुन्थ्यो, 5 करोडदेखि 15 करोडसम्म हुन्थ्यो नीति भनेको भए। नीति भनेको भए 5 करोडदेखि 15 करोड हुन्थ्यो। तर अहिले हामीलाई ऐन भनेको छ, त्यही भएर 15देखि 50 करोड हुन्छ। त्यही भएर अहिले के भनौँ, 50 करोडभन्दा माथि भएको स्थिर पुँजी भएको ठुला उद्योग यो 60 करोड भन्छ, यही गल्ती छ। हेर्नु है, आई गलत। अब आई गलत भइसकेपछि अप्सनबाट हेर्नु, आई मात्र गलत हुन सक्छ अनि माथिका सबै सही, सबै सही त हुनै सक्दैन। किन? आई त गलत भइसक्यो, अप्सनबाट हिट गर्ने कि आई त गलत भइसक्यो भनेपछि सबै सही हुनै सक्दैन। अनि के हो त भन्दाखेरि सबै गलत छन् भन्छ, अनि कुन जोडा गलत छ भन्छ। अनि यसमा के छ त भन्दाखेरि आई र आइआई। अब फेरि 15 करोडदेखि 50 करोडसम्मको स्थिर पुँजी भएको मझौला उद्योग हो, 15देखि 50 भएको मझौला उद्योग हो, यो ठिक छ, अप्सन आइआई ठिक छ। अब अप्सन I ठिक छ भनिसकेपछि अनि 15 करोडसम्मको स्थिर पुँजी भएकोलाई साना उद्योग भनिन्छ, यो पनि ठिक छ। भनेपछि आई र थर्ड I, यो भनेको सेकेन्ड I र थर्ड I ठिक छ है, सेकेन्ड I र थर्ड I चाहिँ सही छ। कुन जोडा गलत रहेको छ भनौँ भने यो गलत रहेको छ। अनि यहाँ यो अलि मिलेन यो है, क्वेसन अलिकति यहाँ अलि मिलेन छ। यो तलका भनाइबारे विचार गर्नुहोस् भनेर क्वेसन दिएको भए अझ राम्रो हुन्थ्यो। जे भए नि इन्फर्मेसन एकदम राम्रो छ, यो इक्जाममा सुन्ने खालको चाहिँ इन्फर्मेसन छ। अब यसलाई सक्नुहुन्छ है। अलि भाषा चाहिँ माथि भएन, यसलाई यति भइसकेपछि यो पनि भयो, यति मात्रै बुझ्नु, 15 करोडदेखि 50 करोड, अरू लघु र परम्परागत उद्योग त अब क्लासमै पढिहाल्नुहुन्छ, त्यसलाई समस्या भएन। अब खोपको बारेमा विचार गर्नुहोस् भन्छ, विज्ञान प्रविधिबाट क्वेसन सोध्यो। अब खोपले एन्टिबडी उत्पादन गर्न प्रतिरक्षा प्रणालीलाई सक्रिय पार्छ, ठिक छ। खोपले एन्टिबडी उत्पादन गर्ने हो सेता रक्तकोषसँग मिलेर, यो ठिक छ। अनि खोप मानिस बिरामी भएपछि मात्र दिइन्छ होइन, यो खोप भनेको चाहिँ त्यो पूर्व बिरामी नहुँदै पनि पहिला पनि के हुन्छ भने एन्टिबडी उत्पादन गर्नको लागि दिइन्छ, बी गलत छ। अनि खोपले के भन्छ भने खोपले हर्ड इम्युनिटी प्राप्त गर्छ, यो ठिक छ। भनेपछि आई र थर्ड I ठिक, आई र थर्ड I मात्र सही छ, आई र थर्ड I मात्र सही छ। अब सेकेन्ड I गलत छ भनिसकेपछि यो गलत भइहाल्यो, यो गलत भइहाल्यो, यो गलत भइहाल्यो। हेर्नु न कति सजिलो, तपाईँले यो आन्सर नभए पनि ए ठिक छ भने सेकेन्ड I गलत छ भनिसकेपछि तलको कुन भनाइ सही छ भनिसकेपछि के छ भन्दाखेरि सेकेन्ड I गलत छ भनिसकेपछि यो सही हुने कुरै भएन। अनि यो तपाईँले यो नजाने पनि हेर्नु है, यो थर्ड I नजाने पनि के हुन्छ भने सेकेन्ड I र थर्ड I यो गलत छ भनिसकेपछि मिलिगयो।
अप्सनबाट हेर्नु त सेकेन्ड लेभलका क्वेसन झन् अप्सनबाट मिल्छ क्या। यही क्वेसनमा हो कि होइन भन्नु न, यही क्वेसनमा के छ त भन्दाखेरि अब यसमा तपाईँले के गर्न सक्नुहुन्थ्यो भन्दाखेरि जस्तै अब यही क्वेसनमा हेर्नु त, यही क्वेसनमा तपाईँले यति थाहा पाइसक्नुभयो नै। यही क्वेसनमा के छ भने खोपले एन्टिबडी उत्पादन गर्छ, ठिक छ, कुन भनाइ सही छ भन्छ नि। खोपले मानिस बिरामी भएपछि मात्र, यो गलत छ, गलत छ भनेपछि त यहाँ सही छ भनौँ यो बिग्रो, अनि यहाँ ठिक छ भने यो पनि बिग्रो, यो गलत छ भनेपछि सबै सही भनौँ यो पनि बिग्रो। यो तपाईँले जान्दै नजानी नै आन्सर आइसक्यो कि। त्यही भएर अप्सनबाट हेर्ने बानीको विकास गर्नु होला है। यस्ता कुरा इक्जाममा छिटो पनि हुन्छ। अर्को अब 10 नम्बरमा व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ है, व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ, यो ठिक छ। व्यापारिक वायु भूमध्य रेखामा पाइन्छ, ठिक छ। अनि अर्को रिकापीय सिद्धान्त भनेको हेरी हसले, हेरी यसको ट्रिक के हो त भन्दा हेरी री भनेको रिकापीय सिद्धान्त हेरी हसले पत्ता लगाएको, ठिक छ। अनि महाद्वीपीय सिद्धान्त अल्फ्रेड वेगनरले पत्ता लगाएका हुन्, यो पनि ठिक छ। भनेपछि अनि कुन भनाइ तलको मध्ये कुन भनाइ गलत हो भनेपछि सिधै यही गलत भयो। मनसुनी वायु ग्रीष्म ऋतुमा, ग्रीष्ममा भनेको छ, ग्रीष्ममा जमिनबाट समुद्रतर्फ होइन कि समुद्रबाट जमिनतर्फ आउँछ, ठ्याक्कै उल्टो छ। यो भनेको समुद्रबाट जमिनतर्फ आउँछ, जमिनतर्फ आउँछ, ल समुद्रबाट जमिनतर्फ आउँछ, यही गलत छ ग्रीष्मकालीन है। हिउँद ऋतुमा फेरि जमिनबाट समुद्रतर्फ जान्छ, यसरी बुझ्नु है। अब यो 10 नम्बरको पनि इम्पोर्टेन्ट छ। नेपालको दौत्य सम्बन्ध कायम भएको देश र मितिको आधारमा कुन जोडा सही छ छनौट गर्नुहोस् भन्छ। भारतको 1947मा ठिक छ, अनि भुटान सबैभन्दा लास्टको भुटान हो 1983 ठिक छ, मालदिप्स 1980 ठिक छ, श्रीलङ्का 57 ठिक छ। यो माथिका सबै सही है। यो भनेको के हो त भन्दा सार्क राष्ट्रको चाहिँ सार्क राष्ट्रको सार्कका देशहरूको दौत्य सम्बन्ध सोधेछ है। सार्क राष्ट्रको दौत्य सम्बन्ध है, दौत्य सम्बन्ध सोधेको छ है, सम्बन्ध सोधेको छ। सार्क राष्ट्रको दौत्य सम्बन्ध हो। यो के हो त भन्दा सुरुको भारत हो, अन्तिमको चाहिँ भुटान हो। यो तपाईँले अलिकति घोक्न पर्ला, यसको टेक्निक चाहिँ अलि लामो छ, म पछि क्लासमै तपाईँलाई गराउँछु है। असंलग्न आन्दोलनको 19औं सम्मेलन हो। असंलग्न आन्दोलन भनेको नेटो र वार्सा प्याक्टको बिचको धार हो। हामीलाई त नेटो पनि चाहिन्न, हामीलाई वार्सा पनि चाहिँदैन, र हामी चाहिँ के हो त भन्दा स्वतन्त्र राष्ट्र हो। हामी चाहिँ के हुन्छ भन्दा यो सामरिक सम्बन्धको आधारमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध विकास गर्छौँ भनेर यो के हो त भन्दा युगोस्लाभियाको टिटो र इन्डोनेसियाको सुकार्नोले इजिप्टको गमलामा घानाकी झुमा नचाहे भन्ने यी पाँचवटा हस्ती राष्ट्रलाई बिग फाइभ भनेर भन्छ क्या। हो, यी हस्ती राष्ट्रले के गरेको भन्दाखेरि सुरुवाती गरेको अवधारणा ल्याएको चाहिँ के हो त भन्दा अन्तर्राष्ट्रिय चाहिँ यो के हो त भन्दा एउटा यो असंलग्न आन्दोलन भनेको हामी कतै पनि छैनौँ भनेर ल्याएको नन एलाइनमेन्ट मुभमेन्ट हो। यसको 19औं शिखर सम्मेलन के हो त भन्दा युगान्डाको कम्पुलामा, यहाँ अहिले युगका कम्पुला भएछ, यो होइन, यो भनेको के हो त भन्दा युगान्डाको कम्पुलामा है, कम्पुलामा बसेको हो। यो कहिले त भन्दा 2024, यहाँ अलि बिग्रेछ, 2024 जनवरी, 2024 जनवरी 19 टु 20 गतेसम्ममा युगान्डाको कम्पुलामा बसेको। यसका चाहिँ 120 भन्दा बढी राष्ट्र छन्, नेपाल भनेको संस्थापक राष्ट्र हो है, यति बुझ्नु पर्यो। नन एलाइनमेन्ट मुभमेन्ट यसको अवधारणा 1955मा आएको, पहिलो शिखर सम्मेलन 1961मा युगोस्लाभियाको बेलग्रेडमा बसेको थियो भन्ने कुरा यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सोधेको क्वेसन हो। अरू त अब यसको अप्सन चाहिँ खासै यी छैनन्, यसरी चाहिँ यो अप्सन ए हो है, यसरी बुझ्नु पर्यो। अनि अर्को नम्बरमा जयस्थिति मल्लले गरेका समाज सुधार र व्यवस्थाबारे कुन सही कथन छनौट गर्नुहोस्। जयस्थिति मल्लको काम के हो भनेर सोधो, अरू जे भने नि त्यति त हो। जयस्थिति मल्लको काम के हो भनेर भन्यो है। अब यसमा जग्गालाई अब्बल दोयम सिम र चार गरी चार भागमा वर्गीकरण गरेका थिए, ठिक छ है, चार भागमा वर्गीकरण गरेका हुन्, ठिक छ। घर जग्गा किनबेच गर्दा धितो राख्दा नाप जाँचका लागि हात र माटोको प्रयोग गर्ने प्रथा चलाएका थिए। घर किनबेच गर्दा र धितो राख्दा है, यो पनि ठिक छ। माटो र यो राखेका थिए, यो पनि ठिक छ। जातका आधारमा अपराधको दण्ड सजाय निर्धारण गर्ने व्यवस्था गरेका थिए, यो पनि ठिक छ। माथिको सबै सही है, यो माथिको हात र माटो ठिक हो, यो सजाय भन्ने ठिक छ, माथिका सही। अब जयस्थिति मल्ल भनेको चाहिँ आफ्नो गोत्र परिवर्तन गरेर राजा भएका हुन् होइन यो। अनि आफ्नो जयस्थिति मल्ल अनि यिनले चाहिँ के गरे त भन्दाखेरि यो पुरुषको थर महिलामा चेन्ज, महिलाको थर पुरुषमा चेन्ज गर्ने, घर ज्वाइँ बसेर राजा भएका।
भन्ने विविध कुरा छन् नेपालको इतिहासमा, त्यति बेलै पढाउँला है। राणाकालीन यो प्रशासनिक अड्डा र तिनको कार्य सम्बन्धी नमिल्ने जोडा के हो भन्छ। मुन्सीखाना भनेको परराष्ट्र मन्त्रालय ठिक छ, खड्ग निशाना प्रधानमन्त्री अथवा श्रीतिनको अड्डा यो ठिक छ, कौशी तोपखाना भनेको सरकारी रकम भुक्तानी दिने ठिक छ, यो कुमारी चोक भनेको सैन्य भर्ना होइन, लेखा परीक्षण गर्ने अड्डा हो है, लेखा परीक्षण गर्ने। यो सरकारी सम्पत्तिको चाहिँ के हो त भन्दाखेरि यो नियमअनुसार राखिएको छ कि छैन भनेर लेखा परीक्षण गर्ने अड्डा भनेको यो राणाकालीनमा पनि हो र पहिलाको एकीकरण कालको पृथ्वीनारायण शाहको एकीकरण कालको समयमा पनि हो। यो लेखा परीक्षण गर्ने अड्डा हो कुमारी चोक भनेको लेखा परीक्षण। यो नेपालको इतिहासबाट सोधेको प्रश्न, अघिको जयस्थिति मल्ल, यो भनेको नेपालको इतिहासबाट सोधेका प्रश्न हो। यो एकदम इम्पोर्टेन्ट छ। आज सोधे 14वटा प्रश्नमा आइयो, 14वटै प्रश्न लगभग लगभग एक दुईटा बाहेक सबै प्रश्न इक्जाममा सोध्ने खालका छन् है, ख्याल गर्नु होला। अनि अर्को नम्बरमा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको जोडा विचार गर्नुहोस् भन्छ है। जोडा विचार गर्नुहोस् भन्दा नि जोडा मिलाउनुहोस् है, मिलाउनुहोस् भन्ने है, जोडा मिलाउनुहोस् भनेर त्यहाँ अलि राम्रो भाषा लेख्नु। अब यो भनेको कोप 28 भनेको है, कोप 28 भनेको के हो त भन्दा दुबईमा, कोप 28 दुबईमा हो। कोप 29 भनेको अजरबैजानको बाकुमा भएको, कोप 30 भनेको ब्राजिलको बेलेममा भएको। यो भनेको 1 1 बीको 2 सीको 3, यो अप्सन ए चाहिँ ठिक छ। यो भनेको कन्फरेन्स अफ पार्टी जलवायु परिवर्तन सम्बन्धी यो 1992मा भएको थियो नि, त्यो जलवायु जैविक विश्व यो के हो त भन्दाखेरि ब्राजिलको रियो the जेनेरियोमा भएको पृथ्वी सम्मेलनले पारित गरेको थियो। त्यसपछि के भयो 1995बाट प्रत्येक वर्ष कोप मनाउन थालेको हो र यो कोप 28 29 30 भनेको दुबई, बाकु र बेलेममा भएको छ। अब 31औं टर्कीमा हुँदैछ है। यसरी चाहिँ बुझ्नु पर्यो है यो कुरा। अनि अर्को नम्बरमा के छ त भन्दा नेपालको संविधान बमोजिम देहायको कसलाई सामाजिक सुरक्षाको हक आकर्षित हुँदैन भन्छ। ल हेर्नु, यो एकपटक सोधेको क्वेसन पनि यो इक्जाममा। यो सामाजिक सुरक्षाको हक नेपालको वर्तमान संविधानमा कहाँ छ त भन्दा धारा 43मा व्यवस्था गरेको छ। धारा 43मा 7-8वटा पोइन्ट दिएको छ। त्यहाँ तपाईँले भित्र हेर्नुभयो भने असहाय एकल महिला हो, अनि लोपोन्मुख हो, अनि अर्को भनेको चाहिँ के हो त भन्दा अशक्त नागरिक हो, अल्पसङ्ख्यक चाहिँ होइन। त्यहाँ संविधानमा हेर्नु होला त अल्पसङ्ख्यकलाई सामाजिक सुरक्षा आकर्षित हुँदैन है। यो भनेको लोपोन्मुखलाई चाहिँ हो। अब तपाईँले बी भन्नुभएको छ, लोपोन्मुख चाहिँ होइन है, लोपोन्मुखलाई चाहिँ दिन्छ, ख्याल गर्नु, यो अल्पसङ्ख्यकलाई दिँदैन। तपाईँले यसको लागि नेपालको वर्तमान संविधानको धारा 43 एकपटक पढ्नु होला त है, 43 पढ्नु। अनि यति भइसकेपछि के छ भने अर्को 17 प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको सम्बन्धमा विचार गर्नुहोस्। अस्ति मैले पढाएको, हिजो पढाएको छ नि, आज्ञानी जोडालु थोमसकी गुवाई अटोमा हकिङसँग भन्ने फर्मुला लेखाएको छ। अल्बर्ट आइन्स्टाइन भनेको जर्मनीमा 1789 भनेको 1879मा जर्मनीको उल्म सहरमा जन्मेका हुन्। उनले 1921मा चाहिँ भौतिक शास्त्रको नोबेल पुरस्कार पाएका हुन्। उनले 1906मा चाहिँ थ्योरी अफ रिलायबिलिटी लेखेका हुन्। अनि 1916मा जेनरल थ्योरी अफ रिलायबिलिटी लेखेका हुन्। 1919मा जेनरल थ्योरी अफ रिलायबिलिटी मान्यता पाएको हो। उनले इजरायलको राष्ट्रपति के भने अस्वीकार गरेका हुन् होइन। युनिफाइड फिल्ड थ्योरीको अध्ययन गर्दा गर्दै उनको निधन भएको हो। हेर्नु त, त्यो कुरा सर हामीले पढेको हो कि होइन? अब के छ त यहाँ पढाउँ। उनको जन्म 1789 1879मा फ्रान्समा भएको हो, यो बिग्रिगयो, यसले यहाँ झुक्काइदिन थाल्यो। हेर्नु त, यी जन्म त ठिक थियो तर देश चाहिँ बिगार्यो, जर्मनीमा जन्मेका है। जर्मनी र तपाईँले अटो हान र अल्बर्ट आइन्स्टाइन एउटै वर्ष एउटै देशमा जन्मेका रहेछन् सर भनेको हो कि होइन क्लासमा? हो, त्यही भएर यो भनेको जर्मनीमा हो, यो बेठिक छ, एक बेठिक। अब अप्सनबाट जाउँ, माथिका मध्ये कुन सही हो भन्छ। एक त सही हुँदै होइन, यो बिग्रिगयो। अनि एक र 3 सही होइन, अनि 1 2 3 सबै सही हुँदै होइन, एक त गल्ती भइसक्यो, सिधै बी आन्सर भयो कि। ल हेर्नु त, तपाईँले किन पढ्नु पर्यो तलको, किन पढ्नु पर्यो भन्नु न? तपाईँलाई तलको थाहा नभए पनि मिलिहाल्यो कि। अघि मैले भनेको थिएँ 1921मा भौतिक शास्त्रको नोबेल पुरस्कार पाएका हुन्। जेनरल थ्योरी अफ रिलायबिलिटी 1916मा प्रतिपादन गरे, तर 1919मा के गरे त भन्दाखेरि मान्यता पाएको। यो त तपाईँले यो दुईटा नजाने पनि सिधै अप्सनबाट आन्सर हुन्छ कि, एउटा मात्रै जान्दा पनि अप्सनबाट खेल्ने। यसरी एक गल्ती हो भन्दा बित्तिकै सही यहाँ हुँदै होइन, किनभने सही भनेको छ यहाँ। यो एक पनि सही भएन, एक पनि सही भएन, एक पनि सही भएन भनेपछि त रह्यो कुन? बी। हेर्नु त कति छिटो आउँछ आन्सर। यो यसरी गर्नु होला है, अप्सनबाट यसरी जाने। अनि अर्को नम्बरमा के छ त भने समूह आई र आइए बिचमा जोडा मिलाएर अप्सनबाट सही उत्तर छान भन्छ है। अब यसमा चाहिँ के छ त भन्दाखेरि यो अटोमेटिक क्यालकुलेटर भनेको चाहिँ के छ त भन्दाखेरि यो डिजेल इन्जिन भनेको रुडोल्फ डिजेल हो, भनेको बीको 2, बीको 2 कहाँ छ? यो बीको 2 यो होइन, अनि यो बीको 4 यो पनि होइन। अप्सन चाहिँ के छ त भन्दा यहाँ पनि छ, यहाँ पनि छ। अब कि त बी हो कि त डी हो आन्सर। तपाईँको 25% थियो मिल्ने प्रोभाबिलिटी, अब 50मा पुग्नुभयो। अरू केही नजाने नि 50मा, अब कि यो लाउनु कि यो लाउनु, एउटाले मात्रै नि। अनि अर्को भनेको के हो त भन्दा जस्तै सिमेन्ट भनेको एस्पिडिन हो, यो भनेको सिमेन्ट भनेको एस्पिडिन हो। डीको 4, डीको 4 कहाँ छ? डीको 4 यहाँ छैन, भनेपछि option B answer, option B answer भइहाल्यो। हेर्नु त सिधै तपाईँले पढेका जस्तै के हो त भन्दा मैले अब पछि विज्ञान प्रविधिमा कसले के पत्ता लगायो भन्ने पढाउन बाँकी छ। जस्तै के हो त भन्दाखेरि मिलनको साइकल लिएर सिनेमा हेर्न जाँदा होइन केटाको चाहिँ जीवन खतम भयो, हेली बिग्रिँदा पनि हवाईजहाज चढी, अनि त्यहाँदेखि यो रेडियो एक्टिभिटी हेर्न आए रे गुरे भन्ने फर्मुला लेखाउँछु, त्यति बेला सर आउँछ नआत्तिनु है। अब पहिला चाहिँ यो एउटा मात्रै जाने नि मिलिहाल्छ। अनि पोटासियम नाइट्रेट भनेको के हो भन्दा रासायनिक मल हो पोटासियम नाइट्रेट होइन, यो त सजिलो भइहाल्यो। अनि अर्को तलका भनाइबारे विचार गर्नुहोस् भन्छ। रातो रक्तकोष सेतो रक्तकोषको तुलनामा लामो समयसम्म बाँच्छ। रातो रक्तकोष सेतो रक्तकोषको तुलनामा लामो समयसम्म बाँच्छ हो। रातो रक्तकोषको आयु 120 दिन हुन्छ, सेतो रक्तकोषको 10 देखि 15 दिन हुन्छ भनेपछि ठिक छ। ल हेर्नु क्वेसन कस्तो सोधेको छ, इन्फर्मेसन कति दिएको छ तपाईँलाई हेर्नु है, यो सही छ। अनि भिटामिन ई को कमीले प्रजनन क्षमता कम हुन्छ। भिटामिन ई को कमीले, डी को कमीले हाड नरम हुन्छ, ई को कमीले बाँझोपन तथा प्रजनन क्षमता कम आउँछ, ठिक छ। बी को पनि ठिक छ। भिटामिन ए को वैज्ञानिक नाम भनेको थाइमिन हो। रिटानोल र थाइमिनले यसो कल गरी टोकेसाले भनेपछि थाइमिन भनेको त बी को हो, भिटामिन बी को वैज्ञानिक नाम हो। ए को त रेटिनोल हो, रेटिनोल, ए को त रेटिनोल हो, यही सी गलत छ। लहरे खोकी जीवाणुले लाग्ने, लहै भ्याकुम निमो धनुको छेवायो भनेको यो भनेको जीवाणुले गर्दा लहरे खोकी, हैजा अनि त्यो यी सबै भनेको जीवाणुले लाग्दा। ल हेर्नु कति यो 20 को सी चाहिँ गलत छ। सबै टेक्निक अनुसार चाहिँ लाउने हो, त्यो भएपछि समस्या हुँदैन। हेर्नु है। अब अर्को, नेपालको दौत्य सम्बन्ध कायम गरेको मितिका आधारमा तलका भनाइ कुन हो? अब फेरि हेर्नु त यो क्वेसन, दौत्य सम्बन्धका आधारमा क्रम मिलाई भन्छ। दौत्य सम्बन्धको आधारमा क्रम मिलाई भनेको सुरुका राष्ट्र के हुन् त भन्दा सुरुका राष्ट्र नेपालसँग दौत्य सम्बन्ध कायम भएका सुरुका राष्ट्र के हो? बिए गर बिएफ सँगै, बिए गर बिएफ सँगै। जो जसले बोयफ्रेन्ड बनाएको छ त्यसैसँग बिए गर्ने, धोका नदिने है। जो जसले हो मैले त बोयफ्रेन्ड बनाएकै छैन सर भन्नु, अब तपाईँ पछि पर्नुभयो, अब यो बनाउनु है। त्यसो भए अब यसमा के छ त भने बिए गर बिएफ सँगै भनेको के हो त भन्दा पहिलो भनेको बेलायत हो, दोस्रो अमेरिका हो, तेस्रो भारत हो, चौथो फ्रान्स हो। अब खोजौँ है यहाँ, पहिलो बेलायत हो भनेपछि त चिन त हुँदैन, अप्सन ए काटिहाल्यो, किन हेर्ने अरू। दोस्रो भनेको बेलायत हो, संयुक्त अधिराज्य ठिक छ है, संयुक्त अधिराज्य ठिक छ यहाँसम्म, यहाँ पनि ठिक छ। अनि दोस्रो भनेको के हो त भन्दा अमेरिका हो, यहाँ चिन आयो, यो पनि गलत भइगयो हैन, यहाँ अमेरिका आयो, यहाँसम्म मिल्यो। अनि संयुक्त अधिराज्य संयुक्त अमेरिका यहाँसम्म मिलेको छ है। अनि तेस्रोमा भारत हो, भारत छ यहाँ, भारत कहीँ पनि छैन। चौथोमा फ्रान्स हो, चौथोमा यहाँ फ्रान्स आयो, यहाँ पनि फ्रान्स आयो, अहिलेसम्म मिल्यो। अनि के हो त बिए गर बिएफ सँगै, अनि अर्को प्रजातन्त्रभन्दा पछाडि पहिलो चिन हो, चिरुजा सिई भन्ने हो। अनि त्यसो भए त चिन आयो, चिन आयो अप्सन बी। ल बिए गर बेलायत, अमेरिका, भारत, फ्रान्स, चिन, अनि रुस, चिरुजा भनेको जापान, सी भनेको स्विजरल्यान्ड, सी भनेको श्रीलङ्का, ई भनेको इजिप्ट। यसरी 10वटा राष्ट्र भनेको नेपालसँग दौत्य सम्बन्ध कहाँ बिए गर बिएफ सँगै चिरुजा सी भने सकिया। यसरी चाहिँ ख्याल गर्ने है। अनि अर्को नम्बरमा संयुक्त राष्ट्रसङ्घको महासचिव र उनीहरूको देश, कोफी अन्नान भनेको है, यो भनेको कोफी एन्टोनियो गुटेरेस भनेको अहिलेको महासचिव त जान्नुहुन्छ नि, अरू देश नजाने। अहिलेको महासचिव त पोर्चुगलका हुन्। त्यसो भए गएको एक कहाँ छ? गएको एक भनेको चाहिँ यहाँ छैन, यहाँ पनि छैन, भनेपछि त यहाँ छ, कि त बी हो कि त डी हो, हेर्नु है, कि त बी हो कि त डी हो। अनि अर्को भनेको चाहिँ के हो त भन्दा बान की मुन भनेको दक्षिण कोरियाको, कोफी अन्नान भनेको घानाको। भनेपछि खको तिन, खको तिन कहाँ छ? खको तिन यहाँ छ।
अनि कको 2, कको 2 यो भनेपछि बी गलत, डी आन्सर। यसको आन्सर के हो त भन्दा डी, सिद्धिहाल्यो। हेर्ने। अनि विश्व खाद्य कार्यक्रम WFP को उद्देश्य तलका मध्ये कुन होइन भन्छ। खाद्य भनेपछि त अब भोकमरीतिर होला, खाद्यान्नतिर होला, प्रोडक्ट एन्ड प्रोडक्टिभिटीतिर होला नि त खाद्य भन्दा बित्तिकै। त्यसो भए यो इटालीको रोममा छ यसको कार्यालय। मैले तपाईँलाई पढाएको थिएँ नि, खाद्य र कृषि आउँछ भने इटालीको रोम हान्ने भनेर। त्यसमा 2030 सम्म भोकमरी शून्यमा ल्याउने, ठिक। मानवाधिकार त हुँदै हुन्न, यसले मानवाधिकार UNWTO यो होइन, मानवाधिकार त यसले हेर्दैन। ल हेर्नु, सिधै अप्सन बी गलत भयो। यो विपदमा प्राण जोगाउने पनि खाद्यान्न दिने होला, कुपोषण घटाई पुस्तामा भोकमरी चक्र रोक्ने यो पनि होला। यो त सिधै आइहाल्यो, यस्तो यो त सजिलो भइहाल्यो। अनि निम्नलिखित जोडामध्ये विचार गर्नुहोस् भन्छ। हो, सार्क शिखर सम्मेलन 18औं शिखर सम्मेलन नेपालमा भएको भनेको 4 को यो ठिक छ। अब यसमा के हो त भन्दा पख्नु है, यसमा के भयो भनेपछि यसको आइडिया के हो त भन्दा B B B B B B अनि N P M S M S N P। ल हेर्नु, यो बिबिबिबी 3 पटक ठाडोमुख लेख्ने। नेपाल प्रिमियम लिग मनोज शर्माले खेलेको, नेपाल प्रिमियम लिग मनोज शर्माले खेलेको, तपाईँले पो मूल्याङ्कन गर्नुहुन्न। ल हेर्नु है, नेपाल प्रिमियम लिग मनोज शर्माले खेलेको पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, यहाँ 15बाट सोधेको छ नि। अनि अर्को के हो भने सी भू माने भनेको यो 6 7 8 9 10 11 12 13 14 15 16 17 18 भनेको 15 कहाँ? श्रीलङ्का। 15औँ शिखर सम्मेलन श्रीलङ्कामा भएको, 16औँ भुटानमा भएको, 17औँ भनेको चाहिँ मालदिप्समा भएको, 18औँ भनेको नेपालमा भएको। अब क्वेसन के भन्छ? 15औँ शिखर सम्मेलन श्रीलङ्कामा भएको यो गलत, 16औँ शिखर सम्मेलन भुटानमा भएको यो ठिक छ, 2 ठिक छ। अनि 17औँ शिखर सम्मेलन मालदिप्समा भएको यो गलत छ, 18औँ शिखर सम्मेलन काठमाडौँ भएको। भनेपछि 2 र 4 मात्र सही। अब यो कुन शिखर सम्मेलन कहाँ भएको मैले तपाईँलाई क्लासमा पढाएको छ ट्रिक, हेर्नु त कति छिटो आउँछ, कति इम्पोर्टेन्ट प्रश्न छ हेर्नु है यो। अनि अर्को नम्बरमा मितिका आधारमा पहिलोदेखि पछिल्लो यो क्वेसन पनि आउनु। अब यो नेपालको इतिहासमा तपाईँले मिति जान्नु पर्यो कि काण्ड कहिले घटेको। 42 सालको पर्व भनेको राणा र राणा बिचमा भएको, राणा राणा बिचमा भएको, राणा राणा बिचमा चाहिँ के हो त भन्दा आफ्नै काकाको हत्या गरेर शासन सत्ता आफ्नो हातमा ल्याउने। जङ्गबहादुर राणाका चाहिँ कान्छो भाइ धीर शमशेरका छोराहरू वीरदेव चन्द्र भीम जुद्ध पद्म मोहन मातृका भन्ने छन् नि तिनी हो, तिनीहरूले आफ्नै काका रणदीप सिंहको हत्या गरेर शासन सत्ता आफ्नो हातमा ल्याएको 1942मा। त्यही भएर 1903देखि 1933सम्म जङ्गबहादुर राणा प्रधानमन्त्री भए, 1933देखि 1942सम्म रणदीप सिंह थिए र अनि त्यसपछि वीर शमशेर भएका। त्यही भएर यो कहिले हो त भन्दा 1942 सालमा खेलिएको षड्यन्त्र हो। त्यही भएर यो 1942मा। 62 हरण भनेको यो भनेको रणबहादुर शाहको चाहिँ के हो त भन्दा कान्छी श्रीमती कान्तिमतीको निधनले भाव विह्वल भएर यो ब्राह्मणहरूलाई दिएको जग्गा फिर्ता गरेको घटना भनेको 62 हरण हो। यो 1862मा भएको घटना हो। अनि कोत पर्व कहिले भयो भन्दा 1903मा भयो कोत पर्व। अनि अर्को अलौ पर्व भनेको के हो त भन्दा राजा राजेन्द्र र जङ्गबहादुर राणाको चाहिँ सेना बिचमा यो युद्ध भएको 1904 अलौ यो भनेको पर्व, यो पर्साको अलौ भन्ने ठाउँमा। भनेपछि एक नम्बरमा के भयो त? अगाडिबाट पछाडि भन्छ। अगाडिबाट पछाडि भनेको नम्बर 1मा चाहिँ 1800 भयो। यो सेकेन्ड I कहाँ छ? सेकेन्ड I यहाँ छैन, यहाँ नि छैन, यहाँ नि छैन, सिधै। झन् त कति सजिलो है। ए तपाईँ त कति जाने ल। बी भन्ने कहाँ हुन्छ? 25को बी भन्ने त हुँदै हुँदैन नि, 25को त ए हुन्छ है। यसरी 25को बी नभन्नु ल, 25को ए। ल हेर्नु यसरी। अर्को नम्बरमा के छ त भन्दा दिएको शब्द जोडा जस्तै सम्बन्धको उपयुक्त निकाल भन्छ। अब शान्तिको प्रतीक परेवा हो हैन, भनेपछि अब टाउको ताज हुने कुरो भएन, आत्मसमर्पणको सेतो झन्डा हो बी। यो आइक्यू जस्तै आयो है, आइक्यू जस्तै आत्मसमर्पण भनेको सेतो। तपाईँलाई कैलाश सरले पढाउनुहुन्छ नि यस्ता कुरा त। ए अब यहाँ तपाईँहरूको आइक्यू राम्रो छ ल, पुरैले मिला ल। तपाईँ जिके मात्रै नजान्ने रहेछ कि आइक्यू आएपछि त भट्टा भयो। अनि तलको जलविद्युत कम्पनी र तिनको विशेषताबारे जोडा मिलाई भन्छ है। अब यसमा के छ त भन्दा अब जोडा मिलाई भन्छ। खिम्ती जलविद्युत आयोजना भनेको निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना बीको 4। बीको 4 कहाँ छ? बीको 4 एउटा यहाँ छ, यो होइन।
अनि यो पनि हो, यो पनि हो। ल अब तिनवटा अप्सन भयो। अब अर्को हेरौँ है। अनि चिलिमे जलविद्युत आयोजना है, चिलिमे जलविद्युत आयोजना भनेको के छ भने सीको। अब सीको चाहिँ के हो त भन्दा चिलिमे जलविद्युत आयोजना भनेको तत्कालीन सोभियत सङ्घको प्राविधिक तथा आर्थिक सहयोग गरेको भनेको पनौती जलविद्युत आयोजना हो। पनौतीलाई रुसले सहयोग गरेको भनेपछि डीको वान, डीको वान कहाँ छ? अब डीको वान यो पनि भएन भनेपछि त कि त ए हो कि त बी हो, कि त ए हो कि त बी हो। अनि अर्को के भन्छ? तनहुँ हाइड्रो पावर लिमिटेड भन्छ। तनहुँ हाइड्रो पावर लिमिटेड भनेको चाहिँ के हो त भन्दा एक जलाशययुक्त आयोजना। अनि चिलिमे जलविद्युत आयोजना भनेको एनइए को पहिलो सहायक कम्पनी हो। एनइए नेपाल विद्युत प्राधिकरणको पहिलो सहायक कम्पनी हो। अप्सन बी करेक्ट हो। यो क्वेसन चाहिँ अलि पढ्न पर्ने छ है, अलि जान्नु पर्यो। विद्युत, यो विद्युत सम्बन्धी आर्थिकको विद्युतबाट सोधेको क्वेसन हो, यो चाहिँ अलि जान्नु पर्यो। ल सर्वप्रथम के हो त भन्दा यो साक्षरता घोषणा भएको बागको सु लुम्बिनीमा, निमा बागको सु लुम्बिनीमा है, बागको सु लुम्बिनीमा पहिलो बागमती हो, दोस्रो भनेको गण्डकी हो, तेस्रो भनेको कोशी हो, चौथो सुदूरपश्चिम हो, पाँचौँ लुम्बिनी हो। कर्णाली भएकै छैन, मधेस पनि भएकै छैन है। ल अब यति भइसकेपछि यो सकियो। अर्को नम्बरमा भाषा र भाषा परिवारबीच जोडा मिलाउनुहोस्। भाषा नेपालमा भाषा 124वटा छन्, भाषा 124वटा छन्, भाषा परिवार 4वटा छन्। भाषा परिवार भारोपेली, भोट बर्मेली, द्रविड र आग्नेयली भनेर 4वटा भाषा परिवार छन्। आस भनेको आस भनेको सतार, एक यो गको एक कहाँ छ? गको एक यो पनि होइन, यो पनि होइन, यो पनि होइन, सिधै अरू किन पढ्न पर्यो हेर्नु त। आस यो झाँगड भनेको द्रविड भनेको चाहिँ झाँगड भाषा हो। अनि आग्नेयली अथवा सतार अथवा सन्थाल भाषा भन्छ। सतार अथवा सन्थाल भाषा भनेको आग्नेयली भाषा परिवार हो। सिधै गको एक भनेपछि एउटै सिधै आइहाल्यो, अरू त तपाईँले पढ्नै परेन। कको दुई हो, खको यी भारोपेली हो, दराई भाषी दुनुवारी भाषी भनेको भारोपेली भाषा परिवारमा पर्छ है। यसरी पछि हामीले धर्म संस्कृति पढ्दा यो डिटेल पढाउँछु म, अहिले यहाँ यति मात्रै बुझ्नु है। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा है, जनसङ्ख्याको आधारमा वृद्धि दर धेरैदेखि कम होइन, यो एउटै म सिकाइदिइहाल्छु तपाईँलाई यहाँ। यसको के हो भने जनसङ्ख्या वृद्धि दर आयो, बोर्डमा हेर्नु है, एउटा लजिक यहाँ हेर्नु एकदम इम्पोर्टेन्ट छ यो क्वेसनको तिनटै कुरा म एकैपटक सिकाइदिन्छु यहाँ हेर्नु है। यसमा के छ त भन्दाखेरि है, अलि यसले लेख्ला, यसमा चाहिँ के छ त भन्दाखेरि यो मानव हेर्ने जनसङ्ख्या भनेको जनसङ्ख्या है, यो कलर देखिएछ नि, यो कलर ठिक छ भन्नु त। जनसङ्ख्यामा यो भनेको 3 2 1 50 6, 3 2 1 50 6 भन्ने ट्रिक हो कि यसको। तिनटै एकैपटक हेर्नु है, 3 2 1 50 6 है, 3 2 1 50 6 भन्ने छ हैन, 3 2 1 50 6। ल हेर्नु त, यो 2068 सालको जनगणना अनुसारको जनसङ्ख्या है। अब अहिलेको जनसङ्ख्या के हो त भन्दाखेरि अहिलेको जनसङ्ख्या हेर्नु है, अहिलेको जनसङ्ख्या भनेको त के हो त भन्दा बिचको चारवटा चेन्ज गर्ने है। यो भनेको के हो त भन्दाखेरि यो र यो भनेको यो त के छ त भन्दाखेरि यो 3 1 2 4 5 अनि 7 6 हो, यो जनसङ्ख्याको आधार हो। अनि 2 नम्बर अगाडि आउँदा यो यसमा फेरि 2 नम्बर अगाडि आउँदा के हुन्छ भन्दाखेरि यो मधेस प्रदेश हुन्छ, कोशी प्रदेश हुन्छ, सुदूरपश्चिम हुन्छ, गण्डकी भनेको यसको चाहिँ के हो त भन्दाखेरि 30 नम्बरको भनेको चाहिँ सी सिधै है। ल हो, यसको चाहिँ साँच्चै यो भनेको जनसङ्ख्या वृद्धि दर, यो जनघनत्व भनौँ भने फेरि दोस्रोमा मधेसकै हुन्छ है। अहिले त यहाँ त अर्को आउँदैन नि त, त्यही भएर यसै अप्सन यो उसको 30 को सी है। अनि अर्को नम्बरमा रामसार सूची सम्बन्धमा तलको भनाइबारे विचार गर्नुहोस् भन्छ है। रामसार सूचीको बारेमा भन्छ। अब यसमा नेपालको पहिलो रामसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष 1987मा भएको ठिक छ। सबैभन्दा ठुलो रामसार महासन्धि 1971 फेब्रुअरी 2 मा इरानको राजधानी तेहरानमा 21वटा संस्थाले हस्ताक्षर गरेर भएको, यो पनि ठिक छ। नेपाल हालसम्म 10वटा सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत भएका छन्, यो पनि ठिक छ।
कुन भनाइ बेठीक हो भन्छ। माई पोखरी इलाममा पर्ने नेपालको सबैभन्दा ठुलो सिमसार, सबैभन्दा सानो हो, सबैभन्दा सानो 0.9 वर्ग किलोमिटरमा 2008मा चाहिँ के भयो, रामसार सूचीमा सूचीकृत भएको को बिगोजा गोमाका ससेरा पो भन्ने 10वटा के छन् भन्दा सिमसार रामसार सूचीमा सूचीकृत भएका छन् है। अनि अर्को नेपाल सरकारले घोषणा गरेका विभिन्न दिवसहरू है, नेपाल सरकारले घोषणा गरेका विभिन्न दिवसहरू भनेको छ। अब यसमा के छ भने कर दिवस मङ्सिर 1, कर दिवस मङ्सिर 1 गते भनेको सीको 2 कहाँ छ? सीको 2 भनेको यो सीको 2 भनेको यहाँ छैन, सीको 2 यहाँ पनि छैन है, सीको 2 यहाँ पनि छैन। हेर्नु है यसमा सीको 2 प्रकाश सर यहाँ आउनु, यहाँ के भयो एकछिन है साथी हो, यहाँ बस्नु ल।
सोर्समा सोर्समा ओपिएस बिचमा ओपिएस
हजुर ल
यसलाई छोडिदिनु, साइडमा आउँछ। यसलाई नचलाउँ, यहीँबाटै हुन्छ। ल।
अब हेर्नु है यहाँ अलिकति प्राविधिक समस्या भयो, अब आइहाल्यो। ल हेर्नु है, कर दिवस भनेको मङ्सिर 1, कर दिवस मङ्सिर 1, सीको 2 कहाँ छ? सीको 2 भनेको यो यसमा पनि छैन, यसमा पनि छैन, कि त ए हो कि त डी हो है, कि त ए हो कि त डी हो। अनि अर्को भनेको उद्योग दिवस मङ्सिर 9, बीको 3, बीको 3 कहाँ छ? बीको 3 भनेको बीको 1, यो पनि होइन, भनेपछि अप्सन चाहिँ सिधै ए भयो। हेर्नु त दुईटा मात्रै जान्दाखेरि चाहिँ अरू आइहाल्यो। भनेको ए को 1, यो सूचना प्रविधि दिवस वैशाख 19 हो, निजामती दिवस भदौ 22 त तपाईँलाई सिकाउनै पर्दैन, यस्तो नि के भनेको सर भन्नुहुन्छ, सिधै आन्सर होइन। ल अब लिच्छवी कालमा कर सङ्कलन गर्ने अड्डालाई के भनिन्थ्यो? यो कर सङ्कलन भनेको कुथेर हो, यो कर सङ्कलन यो हो। मापचोक भनेको विवाह र पारपाचुके, सम्बन्ध विच्छेद पारपाचुके है, सम्बन्ध विच्छेद र पारपाचुके, पारपाचुके है, सम्बन्ध विच्छेद र पारपाचुके सम्बन्धी काम गर्ने अड्डालाई मापचोक भनिन्थ्यो है, मापचोक भनिन्थ्यो। अनि अर्को भनेको चाहिँ यो सुतली होइन सुल्ली हो है, यहाँ मिस्टेक भएछ। यो भनेको सुल्ली भनेको पञ्च अपराध, पञ्च अपराध सम्बन्धी काम गर्ने अड्डालाई के भन्छ भन्दाखेरि यो सुल्ली भन्छ है। यसमा ल यसको अहिले यो कर सङ्कलन गर्ने अड्डा भनेको माप, यो भनेको कुथेर। अनि अर्को देहायको भनाइबारे विचार गर्नुहोस् भन्छ। रामसार महासन्धिमा सूचीकृत पहिलो सिमसार क्षेत्र कोशी टपु हो, अघि नै आएको थियो फेरि आएको। यो भनेको सिमसार क्षेत्र हो, 1987मा भएको हो, ठिक छ। अनि कोशी टपु आरक्षित क्षेत्र सबैभन्दा ठुलो सिमसार क्षेत्र हो। कोशी टपु सबैभन्दा ठुलो होइन, अहिले भनेको पोखरा हो है, 261 वर्ग किलोमिटर फैलिएको यो अहिलेको पोखराको 9वटा ताल मिलेर बनेको छ नि। त्यो पोखरा नहुँदाखेरि 2016 फेब्रुअरी 2 मा पोखरा सिमसार क्षेत्र नहुँदैखेरि यो थियो, अहिले यो दोस्रो ठुलो, त्यही भएर अहिले यो सबैभन्दा ठुलो भनेपछि बिग्रो, यो दोस्रो ठुलो हो भनेको भए मिल्थ्यो। भनेपछि एक ठिक दुई बेठिक कहाँ छ? एक ठिक दुई बेठिक, अप्सन ए। ल हेर्नु है। अब यो अर्को नम्बरमा 35, अब 35 नम्बरमा के छ त भन्दाखेरि 35 नम्बरमा तलको विभिन्न रोग तथा तिनको उपचार विधि है, उपचार विधिमा जोडा मिलाई भनेर भन्छ 35 को। अब यो केमोथेरापी भनेर भन्छ। केमोथेरापी भनेको के हो त भन्दा क्यान्सर, केमोथेरापी भनेको क्यान्सरसँग सम्बन्धित हो। भनेको ए को 1 कहाँ छ? ए को 1 तिनटैमा छ, यो त आउट भइहाल्यो, एउटा त गयो नि कमसेकम, एउटा गयो। अनि एन्जियोप्लास्ट भनेको छ, एन्जियोप्लास्ट भनेको के हो त भन्दाखेरि यो एन्जियोप्लास्ट भनेको चाहिँ यो मुटुसँग सम्बन्धित हो। बीको 4 कहाँ छ? बीको 4 भनेको बीको 3 यो पनि भएन, बीको 2 यो पनि भएन, सिधै आन्सर। ल हेर्नु, यस्तो जोडा मिलाउने र ठिक बेठिक छुट्याउनु त दुईटा पढेपछि पढ्नै पर्दैन, त्यो बढी पढ्यो भने तपाईँको समय गइहाल्छ। यो मिलाउने ठुलो कुरो होइन साथी हो, इक्जामको त्यो 40 सेकेन्डमा मिलाउने ठुलो कुरो हो। तपाईँले एउटा क्वेसनलाई 40 देखि 50 सेकेन्ड पर्छ, त्योभन्दा बढी लाग्यो भने म फेल भएँ भन्ने बुझ्नु, किनभने यति मिलाएर आउने कुरो भएन है। त्यही भएर अलिकति फास्ट गर्ने बानीको विकास गर्नु है। मैले त इन्फर्मेसन व्यापक यहाँ सिकाइदिएको छ, तपाईँलाई अप्सनबाट हेर्ने कि अब कहाँ यी दुईवटा पढ्ने फुर्सद छ हामीलाई, यो दुईवटा पढिन्जेल त हामी अर्को क्वेसनको दुईवटा पढिसक्छौँ। त्यही भएर त्यसरी ख्याल गर्ने, यो घर बसेर आनन्दले पढे जस्तो हुन्न इक्जामको दिन होइन, अलिकति ख्याल गर्ने है।
अब 36 नम्बरमा के छ त भन्दाखेरि 36 नम्बरमा जोडा मिलाउनुहोस् भन्छ है। 36 नम्बरमा के छ त भन्दा यो लटीनाथ भनेको चाहिँ, लटीनाथ भनेको दार्चुलामा पर्छ। 4 को बी कहाँ छ? लटीनाथ भनेको दार्चुलामा पर्छ। ल हेर्नु, लटीनाथ भनेको दार्चुलामा पर्छ। 4 को बी त अन्त छँदै रहन्छ, हेर्नु त सिधै होइन। 1 को डी यो रौला केदार भनेको बैतडीमा पर्छ, अनि अर्को यो बेहाड बाबा भनेको चाहिँ यो 2 को कैलालीमा पर्छ, सिधै अप्सन ए। ल हेर्नु, लटीनाथ तपाईँले जानेको एउटा मात्रै जाने नि सबै काफी भइहाल्यो है। ल अब सङ्गीता राउत, हस् सर अब इक्जाम धेरै दुःख पाएको छु, अब अहिले मेसो आयो सङ्गीता, ल भन्नु त इक्जाम दिन सिक्नु है, यसरी बानी प्र्याक्टिस गर्दै जानु। अब सधैँ हरेक हप्ता फिडब्याक लिएर आउँछु, त्यो त्यति बेलासम्म त तपाईँहरू हेबिचुअल भइहाल्नुहुन्छ। अहिले मेसो छ त अब परीक्षा दिन सिक्नु, पढ्ने कुरा त त्यो पाटो छुट्टै छ। यो 6 दिनको क्लासभन्दा एक दिनको फिडब्याकले तपाईँलाई धेरै स्ट्यान्डर्ड बनाउँछ कि, त्यो पढ्न त आफै नै पढिसक्नुहुन्छ नि, इक्जाम दिन चाहिँ ख्याल गर्नु है। र अर्को नम्बरमा यो भारतमा पहिलोपटक हाइड्रोजन इन्धनबाट चल्ने रेलको उद्घाटन भएको थियो। हो, यो अस्ति भर्खरै हो नि त, यो जुलाई 17मा हेर्नु त, यो जुलाई 17मा चाहिँ यो के हो त भन्दा हाइड्रोजन रेल, हाइड्रोजनबाट इन्धनबाट चल्ने रेलको उद्घाटन जुलाई 17मा भएको जिन्दमा है। यो नेपालको वर्तमान संविधानको क्वेसन आयो। सङ्घ प्रदेश स्थानीय तहको साझा अधिकार सूचीमा संविधानको अनुसूची 9, सङ्घ प्रदेश स्थानीय तहको साझा त अनुसूची 9मै हो। अनुसूची 4, 5, 6, 7, 8, 9, 9मा तिनटैको साझा अधिकार, 8मा स्थानीय तहको अधिकार, 7मा सङ्घ र प्रदेशको साझा अधिकार, प्रदेशको साझा अधिकार, 6मा प्रदेशको अधिकार, 5मा सङ्घको अधिकार, 4मा जिल्ला। यही त हो। भनेपछि अनि यो ठिक छ। लोकसेवा आयोगको अध्यक्ष र सदस्यको पदावधि नियुक्तिको मितिले 6 वर्ष हुन्छ, ठिक छ। महालेखा परीक्षक भनेको यो भनेको संवैधानिक निकायको प्रमुख र पदाधिकारी हो नि त। संवैधानिक निकायको प्रमुख हुनको लागि 45 वर्ष हुनुपर्छ, ठिक छ। माथिका सबै सही, कहाँ गयो? माथिका सबै सही, डी। ल, विभिन्न जातिमा गरिने मृत्यु संस्कार र शब्दको बारेमा जोडा मिलाई भन्छ है। मृत्यु संस्कार भनेको घेवा गर्छ को त भन्दाखेरि तामाङ है। 39 को घेवा गर्छ तामाङ, घेवा गर्छ तामाङ भनेको ए को 2 कहाँ छ? ए को 2 यो पनि होइन, यो पनि होइन। ल हेर्नु, अब आयो कि त ए हो कि त सी हो, 50% त आयो। अब तपाईँले चाहिँ अरू केही नजाने नि, कि त एमा लाउनुहुन्छ कि त सीमा लाउनुहुन्छ, 50% त मिल्ने प्रोभाबिलिटी त 50% गयो। अनि अर्को नम्बरमा के हो त भन्दाखेरि अनि अर्घौँ भनेको चाहिँ गुरुङले गर्छ, भनेको बीको यो मृत्यु संस्कार भनेको चाहिँ बीको 1, बीको 1 कहाँ छ भनेको ए को 2, बीको 1, बीको 3 छ भनेपछि अप्सन ए भयो। यसको अप्सन ए हेर्नु त, दुईटाले आएन है, अरू त किन पढ्नु पर्यो। सीको 4 हो, यो ओह्रालो पारेर गाड्ने मेचे हो। अनि यो पितृपूजा भनेको थकालीले गर्छ, पितृपूजा त अरूले पनि गर्छ। ख्यामी भनेको चाहिँ यो थकालीको पितृपूजा, यो त जनजातिमा पढ्नुपर्छ। समूह आई र आइए बिच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भन्छ है। 40 को धौवादी फलाम खानी कम्पनी भनेको औद्योगिक क्षेत्र हो, धौवादी फलाम खानी भनेको औद्योगिकमा है। यो भनेको सार्वजनिक संस्थानबाट आयो। व्यापारिकमा 4वटा छ, जनउपयोगी सामाजिकमा 5वटा छ, सेवामा 10वटा छ होइन। यसरी यो भनेको के हो त भन्दा औद्योगिक क्षेत्र, नेपालमा औद्योगिक लिमिटेड। यो धौवादी फलाम खानी ए को 1, ए को 1 कहाँ छ? ए को 1 यो गइहाल्यो, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। अब फेरि औषधि भनेको छ, औषधि भनेको सेवा हो, भनेको बीको 2 हो, बीको 2 त यहाँ पनि छैन, यी दुईटा अप्सन गइसके। यो बीको 2 यहाँ पनि छ, यहाँ पनि छ, अझै मिलेन। राष्ट्रिय प्रसारण ग्रिड कम्पनी भनेको जनउपयोगी हो, भनेको सीको 3, सीको 3 हो, डीको 4 हो, यही मिल्दो रहेछ। यो आवास भनेको जनउपयोगी सामाजिक क्षेत्रमा पर्छ, भनेको ए को 1, बीको 2, सीको 3, यो सिधै सिधै रहेछ, सिधै सिधै है यसरी। अनि अर्को नम्बरमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भन्छ है, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भन्छ 41 को। अब बस्नु है, यो भनेको 41 नम्बरमा खुवा, खुवा भनेको उदयपुर, बीको 3 कहाँ छ? बीको 3 भनेको चाहिँ खुवा भनेको उदयपुरमा पर्छ है। 41 को बीको 3 भनेको यो पनि होइन यो। अनि अर्को बाहुली गाउँको झरना भनेको चाहिँ डोल्पा कहाँ छ? सीको 4, सीको 4 भनेको सीको 4 यहाँ पनि छ, यहाँ पनि छ, भनेपछि कि त एन्सर बी हो कि त आन्सर सी हो है। यो र यो त डी र गइहाल्यो। अनि खुवा झरना भनेको उदयपुर पर्छ भनेको बीको 3, ए बीको 4 यहाँ रहेछ, यो पनि सिधै आन्सर चाहिँ के भयो भन्दाखेरि यहाँ बीको यो गयो आन्सर बी। ल हेर्नु, ल हेर्नु यस्तो। अनि अर्को 42मा तलका मध्ये कुन चाहिँ हिन्द महासागरमा मिसिन्छ? यो हिन्द महासागरमा मिसिने, मैले तपाईँलाई विश्वको भूगोल पढाउने बेला भनेको थिएँ नि, यो प्रशान्त महासागरमा अराई सेनाको कमी भन्ने त्यो के अरे आन्ध्र महासागरमा मिसिने नदी। अनि बर्मा यो भनेको यो भनेको चाहिँ के हो त भन्दाखेरि यो उसका बर्माका पुत्र टिउमे भनेर मैले फर्मुला बनाएको थिएँ नि तपाईँलाई चाहिँ यो महासागर पढाउने बेला। अब यी बर्माका यो भनेको चाहिँ यी बर्माका पुत्र टिउमे भनेको थिएँ नि, भनेपछि हिन्द महासागरमा टिग्रिस युफ्रेटस ब्रह्मपुत्र नदी भनेको चाहिँ यसमा हुन्छ। यो अमुन नदी नै होइन, यो सेनेगल होइन, यो होइन। राई सेनाको कमी भनेको यो आन्ध्र महासागरमा मिसिने हो। ब्रह्मपुत्र भनेको हिन्द महासागरमा। यो कुनमा खस्छ भन्नेको प्रशान्तको, आन्ध्रको, हिन्दको फर्मुला बनाउनुपर्छ। मैले तपाईँलाई क्लासमा लेखाइसकेको छ। त्यही भएर यो कुरा यी सबै आन्ध्र महासागरमा खस्ने नदी हुन्, तर यो भनेको कहाँ त भन्दा हिन्द महासागरमा। अहिले तपाईँलाई हिन्दको सोधौँ, त्यही भएर यी अरू सबै यो यी गङ्गा, यो भनेको चाहिँ यी गङ्गाका पुत्र टिउमे भनेको थिएँ नि, यी गङ्गा नदी। अनि अर्को भनेको चाहिँ यो हो, अनि युफ्रेटस नदी, टिग्रिस नदी, तिनी है। यसरी 42को। अनि 43को अब के भन्छ भने Kunming Montreal global biodiversity framework है सन् 2030 सम्मका लागि तय गरेको प्रमुख 30 बाई 30 भनेको के हो भने 2030 सम्म विश्वको कम्तीमा 30% जमिन र जलस्रोत क्षेत्रको संरक्षण हो। यो 90 90 90 90 भनेको के हो, 10 10 भनेको के हो, 30 30 भनेको के हो, दिगो विकासमा पढ्नुपर्छ। अहिले यहाँ 30 30 आयो, 2030 सम्म 30% जमिन र जलस्रोतको संरक्षण गर्ने, जमिन र जलस्रोत दुइटै, एउटा स्थलगत र जलीय दुइटाको संरक्षण गर्ने, कहिलेसम्म 30 सम्म। यो एकदम इम्पोर्टेन्ट छ है, यो क्वेसन नि एकदम इम्पोर्टेन्ट छ। ल अनि अर्को नम्बरमा विक्रमसम्म 2019 को संविधान निर्माण गर्दा 2019 सालको भनेको राजा महेन्द्रले घोषणा गरेको संविधान, यो संवैधानिक विकासक्रममा कालो युग भनेर चिनिन्छ 19 सालको संविधानलाई। यो लोकतन्त्र मानवाधिकारको दृष्टिकोणले नराम्रो भए पनि आर्थिक तथा सामाजिक दृष्टिकोणले सबैभन्दा राम्रो संविधान, राम्रो युग भनेर भनिन्छ। त्यति बेला ह्युमन राइट्सको हिसाबले नराम्रो भएर कालो युग मानेको हो भनेर पढ्नुहुन्छ नि तपाईँले संवैधानिक विकासक्रममा, शासन र संविधानबाट सोधेको क्वेसन। त्यसमा अब को थियो प्रधानमन्त्री भन्दाखेरि तुलसी गिरी थिए त्यति बेला, बीमै छ यो अप्सन 41 को बी। अब धेरै गफ लाग्ने क्वेसन छैन यो। अनि देखाएको मध्ये कुन जोडा बेठिक छ भन्छ, बेठिक है, कुन जोडा बेठिक छ भन्छ भनेपछि पर्यटन मन्त्रालयको स्थापना 2033 मा हो, ठिक छ। पहिलो औद्योगिक गणना विक्रमसम्म 2022 मा भएको, ठिक छ। अनि दोस्रो 2030 मा भयो, प्रत्येक 5-5 वर्षमा हुन्थ्यो। अनि सबैभन्दा बढी उद्योग भएको जिल्ला रूपन्देही हो, रुकामो सपबा है, रुकामो सपबा भन्ने फर्मुला हो। दोस्रो काठमाडौँ हो, यही गलत छ। तल्लो इको टुरिज्म भनेको चाहिँ यो 1983 मा आएको अवधारणा आएको हैन, यो त भइगयो। ल अब 46मा तल दिएको घटनाहरूलाई सम्पन्न भएको सही क्रम पत्ता लगाउनुहोस् भन्छ। तल दिएका घटनाहरूलाई सम्पन्न भएको सही क्रम, यो तल दिएका घटनाहरू भएको मितिको आधारमा क्रम मिलाउनुहोस् भन्यो होला है। मितिको आधारमा अघि आएको थियो नि, यो आधारमा क्रम मिलाउनुहोस्, मितिको आधारमा क्रम मिलाउनुहोस् भन्छ। औद्योगिक क्रान्ति भनेको के हो? बेलायतमा 1760 देखि 1840 सम्म मजदुर र श्रमिक वर्गहरूको चाहिँ आन्दोलन कपडा उद्योग उत्पादनबाट सुरु भएको औद्योगिक क्रान्ति। औद्योगिक क्रान्ति बेलायतमा 80 वर्ष चलेको थियो। कहिले भन्दा यो भनेको 1760 देखि 1840 सम्म भएको हो, नम्बर 1। अब यसको लागि त मिति चाहियो है। अनि गौरवमय क्रान्ति भनेको चाहिँ के हो त? यो रेभोल्युसन ग्लोरियस भनेको चाहिँ ग्लोरियस रेभोल्युसन भनेको 1688 मा भएको। त्यहाँका राजाले चाहिँ के गरे भन्दा रगतको खोलो नभइकन सिधै सत्ता हस्तान्तरण गरेर पछि उसका छोरी ज्वाइँ विलियम अरेन्जलाई ल्याएर सत्ता हस्तान्तरण गरेको, संसदीय सर्वोच्चता सहितको सत्ता हस्तान्तरण गरेको घटना भनेको चाहिँ के हो?
बेलायतको गौरवमय क्रान्ति हो, 1688मा भएको हैन। अनि अर्को बौद्धिक क्रान्ति भनेको यो के हो भने फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति, कस्तो खतरा क्वेसन सोधेको हेर्नु त। फ्रान्सेली राज्य क्रान्ति दिएको भए मिलाउन सक्नुहुन्थ्यो, तर बौद्धिक क्रान्ति भनेर भन्यो। बौद्धिक क्रान्ति भनेको ममोरू भन्ने मन्टेस्क्यू, भोल्तियर, रुसोले र दिदेरोले के गरे त भन्दाखेरि बौद्धिक तरिकाले चाहिँ सहयोग गरेको हुनाले फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति भनिन्छ। यो 1789मा भएको घटना हो
रातोले भन्दा पनि पहेँलोले राम्रो हुन्छ है।
है। अब यसमा यो बौद्धिक क्रान्ति भनेको चाहिँ यो फ्रान्सेली राज्य क्रान्ति भनेको कि यो बौद्धिक क्रान्ति भनेको हेर्नु है, यो क्वेसन कडा छ है साथी हो। अनि अर्को रुसी राज्य क्रान्ति भनेको समाजवादको आधार सुरु गरेको 1917मा हो। ल हेर्नु त, तपाईँले विश्वको इतिहास पुरै खान पर्यो कि यो क्वेसन मिलाऊ। त्यसको लागि के हो त भन्दा 1917मा भनेपछि के हो त भन्दा अब मितिका आधारमा कुन क्रम सही छ भन्छ, भनेपछि अगाडिबाट पछाडि कुन, पहिला भनेको गौरवमय क्रान्ति, गौरवमय क्रान्ति त 1688 हो नि त। 1688 भनेको है, 1688 भनेको पहिलो गौरवमय क्रान्ति 1688 हो। भनेपछि पहिला त गौरवमय क्रान्ति सिधै आएको है, अरू त हेर्नै परेन, अप्सन बी करेक्ट। हेर्नु त यो क्वेसन तपाईँलाई कस्तो लाग्यो भन्नु त, म्यासेज गर्नु त साथीहरू। यो क्वेसन तपाईँलाई कस्तो लाग्यो भन्नु त, म्यासेज गर्नु त। ल कडा भने कडा, अब इन्फर्मेसन पनि खतरा छ। यो सबै के हो भन्ने कुरा विश्वको इतिहास चाहिँ आज सोधे, आज 50वटा क्वेसनमा लगभग 30वटा क्वेसन इक्जाममा सोध्न सक्ने सम्भावित क्वेसन छन् है। गाह्रो त कहाँ हुन्छ यो बसन्त आचार्य, अब पढेपछि सजिलो हुन्छ नि, पछि त यो जम्मै जान्नु पर्यो है। ल एकदम इम्पोर्टेन्ट छ है यो। ल ए ल अभिषेक कडा छ सर भन्नुभएको छ, बसन्त आचार्य गाह्रो छ, गाह्रो त कहाँ हुने, पढेपछि सजिलो भइहाल्छ है। ल मदन यादव कडा अरे, ल ठिक छ, ल बुझियो। अब अहिले लास्टमा सोध्छु समग्रमा आज फिडब्याक कस्तो भयो, अहिले लास्टमा तपाईँ भन्नुपर्छ है। ल अनि अर्को 47मा रेड पान्डा र हाब्रेको लागि प्रसिद्ध, मैले तपाईँलाई दिगो विकास पढाउँदा पढेको होइन, यो के पढेको त भन्दाखेरि यसमा सेती र हिरा अर्को रेलमा चढेर बर्दियाको कृष्ण र बासुदालाई भेट्न गए भनेर पढाएको हो कि होइन? सेती र हिरा अर्को रेलमा चढेर यो बर्दियाको कृष्ण र बासुदाईलाई भेट्न गए भनिसकेपछि यो सेती र हिमा, यो भनेको चाहिँ रेला भनेको चाहिँ लामटाङ भनेको रेड पान्डा हो कि नै, सिधै आइहाल्यो हेर्न। हेर्नु हुन्छ, यो को को उल्टो उल्टो लेखेको, यो को यो गणेश भन्ने सी लाउँछ अरे, मकालु कहाँ हुन्छ? रेड पान्डा भनेको लामटाङका लागि, लामटाङ राष्ट्रिय निकुञ्ज जैविक विविधताको दृष्टिकोणले उत्कृष्ट राष्ट्रिय निकुञ्ज हो। यो जैविक विविधता, यो एकदम अर्को इम्पोर्टेन्ट क्वेसन यसको के बन्न सक्छ भने जैविक विविधताको दृष्टिकोणले, जैविक विविधताको दृष्टिकोणले उपयुक्त उत्कृष्ट राष्ट्रिय निकुञ्ज भनौँ भने यो होइन। तपाईँलाई मैले दिगो विकास पढाउँदा पढाएको थिएँ नि, लामटाङ राष्ट्रिय निकुञ्ज, रामटाङ राष्ट्रिय निकुञ्ज कहाँ पर्छ भन्दा रनुसी, अनि खप्तड भनेको अडो बाबा, शङ्खुवा यो भनेको मकालु वरुण भनेको ससो, अनि यसको रनुसी कानुसी भन्ने जिल्ला मैले पढाएको थिएँ नि, त्यस्तै अनुसार है। जिल्ला त त्यहाँ परिहाल्छ, अब तपाईँले पछि जिल्ला अर्कोमा राखिदिउँला। ल समूह आइ र आइआई बिचमा जोडा मिलाउनुहोस् भन्छ हो यो। अब यसमा चाहिँ के छ भने 48मा के छ त भन्दाखेरि यो अब 48मा भेलभेट क्रान्ति भनेको कहाँ पर्छ भन्दा भेलभेट भनेको कहाँ भएको भन्दा चेकोस्लोभियामा भएको। भेलभेट भनेको चेकोस्लोभियामा भएको। ए को 3 कहाँ छ? ए को 3 यहाँ छैन, यहाँ छैन, कि त अप्सन ए हो कि त अप्सन डी हो। यसरी आइहाल्ने कि फर्ममा आइहाल्ने है। अब बल्ल 2 नम्बरमा है, 2 नम्बरमा के हो त भन्दा अब यो लोटस क्रान्ति, लोटस क्रान्ति भनेको कहाँ हो त भन्दा इजिप्टमा भएको। लोटस क्रान्ति भनेको इजिप्ट। सीको 4 कहाँ छ? सीको 4, सीको 2 पनि छैन, सीको 4 यहाँ पनि छैन, भनेको यहाँ पनि छ, यो त पहिल्यै काटिसक्यो, भनेपछि यहाँ छ अप्सन डी। हेर्नु त कति छिटो आउँछ अप्सन डी। ल अप्सन डी है, बी नभन्नु, डी है। अर्को नम्बरमा अब 49मा जाति र उनीहरूको नाच बिचमा जाति नाच जान्न पर्यो है। धिमेको छोरा त लाखे बसन्ते भनेको नेवारी जातिका नाच होइन, त्यस्ता नाच चाहिँ पछि म लेखाउँछु तपाईँहरूलाई। त्यो भनेको के हो त भन्दा जाति र उनीहरूका नाच होइन, सोरठी नाच भनेको झारो टाँसो है, यो झारो टाँसो टसो भनेको यो भनेको झाम्रे नाच, रोदी नाच, टप्प नाच, सोरठी नाच भनेको गुरुङ मगरको हो, यो ठिक छ। सरस्वती नाच भनेको तामाङ हो, सरू नाच भनेको थारू हो। तपाईँले सरस्वतीलाई बढी जान्ने भएर माया गरेर सरू भनेर बोलाउनुहुन्छ नि, Saru equal to Tharu, Saraswati equal to Tamang. धेरै अक्षर धेरै, थोरै अक्षर थोरै। सरूमा दुईटा अक्षर हुन्छ तामाङ, यो थारू। यहाँ सरस्वती पनि तामाङ, सरू पनि तामाङ भनौँ, त्यही भएर सरू थारू हो, यही मिल्दैन। कुन जोडा उपयुक्त के भन्छ यहाँ? जाति र उनीहरूको नाच बिचमा उपयुक्त जोडा कुन हो भन्छ। अब सोरठी नाच मगर हो, सरस्वती नाच तामाङ हो, बालन नाच भनेको गुरुङ मगर। त्यो बाहुन छेत्रीले भजन गाएर त्यो शङ्ख बजाएर चाहिँ नाच्छन् नि, त्यो खैँजडी बजाएर हो, त्यसलाई बालन नाच भन्छ। त्यही भएर यहाँ यी तिनवटा ठिक छ। सरू नाच भनेको थारू हो। यहाँ कुन जोडा गलत छ भन्न पर्थ्यो क्या, कुन जोडा गलत है, कुन जोडा गलत छ भन्नु पर्थ्यो। यो अप्सन, यो 49 को क्वेसन सच्याउनु होला, कुन जोडा गलत छ भन्दा डी गलत छ है। ल, अनि अर्को नम्बरमा लास्ट, आजको लास्ट प्रश्न है, सबैभन्दा बढी जल यो ज्वालामुखी रहेको यो प्रशान्त महासागरको त्यो घेरा वरिपरि 68% भनेको चाहिँ त्यो अग्निरेखा, ज्वालामुखी अग्निरेखा पाइन्छ भनेर पढेको थियौँ नि हामीले विश्वको भूगोल पढाउँदा हो। त्यो भनेको के हो त भन्दा यो प्रशान्त महासागरको वरिपरि चाहिँ सबैभन्दा बढी ज्वालामुखी जान्छ है। तर कतिसम्म पढाउनु भयो म जस्ता नयाँ जोडिएकाहरूलाई छुटेको वाला के गरेर हेर्ने, यो पढाइ सेवाको पेजमा अनि यो फेसबुक लाइभ भएको छ आज, त्यहाँ हेर्नु होला। अब भोलिबाट त क्लास सुरु भइहाल्छ, त्यसको लागि समस्या छैन। ल, अब मैले माइक अन गरिदिएको छ, तपाईँलाई आज फिडब्याक कस्तो लाग्यो समग्रमा अब बोल्नु, ल हल्ला गर्नु। ल सबै साथीहरूलाई एकमुष्टमा नमस्कार गरेँ। नमस्कार हजुर। ल हजुर, नयाँको लागि अब पछि थाहा भयो, अब नयाँको लागि फेरि अर्बिटल सिस्टममा क्लास हुन्छ, यो केही पनि छुट्दैन। तपाईँ आज जोडिएको भने आजबाट पहिलो डे हो भनेर पढ्नु। सबै कुरा म एक्लै पढाउने भएकोले तपाईँको कोर्स केही छुट्दै छुट्दैन। जिकेको अब आइक्यू त अब कैलाश सरले पढाइहाल्नुहुन्छ, अब इङ्ग्लिस राजीव सरले पढाउनुहुन्छ, त्यो समस्यै छैन। आज बुझियो कि बुझिएन त्यति कुरा गर्नु। हजुर हजुर, होइन यो त आज फिडब्याक एक घन्टामा सकिन्न भनेर 5:30 गराएको हो, अघि पछि त 6 बजेबाट 7 बजेसम्म हो जिकेको क्लास है। आज 1 घन्टामा सकिन्न कि यो, त्यही भएर त्यस्तो गरेको, बुझ्नुभयो? होइन क्लास त 6 देखि 7 हो, यो 6 देखि 7मा एक घन्टामा यो 50वटा क्वेसन फिडब्याक सकिन्न कि, त्यही भएर अहिले 7 to 8 गराएको, के अरे 5 to 7 गराएको, 5:30 to 7। हजुर होइन यो त फिडब्याक त सधैँ 5:30बाटै हुन्छ, शनिबार के अरे आइतबार, अघि पछि चाहिँ 6 to 7 हुन्छ है, किनभने यो एक घन्टामा नभ्याउने भएर अगाडि मात्रै सारेको। ल ल हजुर के भन्नुभयो? यो हिजो शनिबार तपाईँलाई इक्जाम भएको प्रश्न। हजुर होइन, तपाईँले अब त्यहाँ राम्रोसँग हेर्नु पर्यो प्रश्न त है। अब आइक्यूको फिडब्याक लिएर अब फेरि कैलाश सर आउँदै हुनुहुन्छ 7 बजीबाट, अनि फेरि इङ्ग्लिसको फिडब्याक राजीव सरले दिनुहुन्छ।
त्यसको 8बाट आइक्यूको चाहिँ 9 बजीबाट।
अब ल अब त्यही गर्नु, अब आजलाई यति गरौँ। ल सबैलाई नमस्कार छ, अब फेरि भोलि 6 बजे क्लासमा भेटौँला है। सुरुबाट नयाँबाटै सुरु हुन्छ, सुरुबाट नयाँबाटै सुरु हुन्छ। नयाँ भएको साथीहरूलाई चाहिँ अर्बिटल सिस्टममा हाम्रो क्लास हुन्छ, केही पनि छुट्दैन। र जुन दिनबाट हाम्रो क्लास सकिन्न भन्ने हुन्छ त्यो दिनबाट हामी क्लास सक्दैनौँ। अब भर्ना भएको विद्यार्थीले भिडियो हेर्नुपर्छ, हाम्रो लाइभ क्लासमा कोर्स सकिन्न भनेर एनाउन्स गर्छौँ है। ल।
नोट चाहिँ अब एपमा आउँछ, नोट चाहिँ एपमा आउँछ। अब त्यहाँ अहिले म्यानेजमेन्टबाट सरहरूले भन्नु होला। अब आज यति गरौँ ल, सबैको जय होस्, नमस्कार छ, शुभरात्रि।